पार्टी एउटा भएर लड्यो, नेकपा एमाले र माओवादी केन्द्र। स्थानीय चुनावमा हामी आफ्नै ढङ्गले लड्यौँ, तर प्रदेश र सङ्घीय निर्वाचनमा हामी पार्टी एकीकरण गर्ने शर्तसँगै मोर्चा बन्दी गरेर चुनावमा हामी होमिँदै रहँदा हामीले भनेका थियौँ, केन्द्रमा त्यो निर्णय त भएको छ, कमरेड केपी ओली र कमरेड प्रचण्ड मिल्दाको अवस्थामा यो पार्टी एकीकरण हुन्छ, भएन भने पनि सोलुको हकमा हामी 5 वर्षपछि पनि कार्यगत एकता कायम राख्छौँ हामीले भनेका थियौँ। हाम्रो महान अध्यक्ष द्वयले त्यो कार्य पुरा गर्नुभएको छ। उहाँसँगै सबै केन्द्रीय नेताहरूलाई म हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। र मैले पार्टी एकीकरणलाई जोड्दै पार्टी एकीकरण भइसकेपछि अथवा पार्टी एकीकरण भएर जिल्ला तहसम्म वडा तहसम्म कमिटी बनिरहँदा यसरी दुईटै पार्टीको संयुक्त रूपमा प्रशिक्षणको नामबाट कार्यक्रम भएको यो पहिलो हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसो भए उनीहरूले मापे दुधकोशी गाउँपालिका कमिटीलाई हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँलाई ऊर्जा दिनुहुने तपाईँ सम्पूर्ण कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। पार्टी एकीकरण जसरी हामीलाई सहजतापूर्वक हामीले गर्दै गयौँ, त्यसलाई अब सहजतापूर्वक हिजोको दिनहरूको कमी कमजोरीलाई पनि सुधार्दै जाने अनि हिजोका कुराहरूलाई बिस्तारै बिर्सँदै जाने र नयाँ ढङ्गले अगाडि बढाउने, पार्टी एकीकरणको मकसदलाई पुरा गर्नको निम्ति हिजोको दुईटै पार्टीका कार्यकर्ताहरू म ठुलो र त ठुलो, त सानो र म ठुलो भन्ने नगरिकन पार्टीलाई एकताबद्ध भएर लाने कुरोमा मलाई लाग्छ तपाईँहरू सहमत हुनुहुन्छ। त्यसको निम्ति म हार्दिक आग्रह र अपिल पनि गर्न चाहन्छु। पार्टीमा हिजो को थियौँ, हिजो कसले के गर्यो भन्दाखेरि पनि पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अब सदाको लागि एक मना सरकार बनाउनको लागि, जनताको आवाज मुखरित गर्नको निम्ति, जनताको आवश्यकतालाई पुरा गर्नको निम्ति, गाउँ विकास गर्नको निम्ति, आफ्नो टोल छिमेक विकास गर्नको निम्ति अब 50 वर्ष यो राष्ट्रको सत्तामा पुर्याउन तपाईँ हाम्रो काममा जिम्मेवारी छ। तर यदा कदा नेताहरू कहिलेकाहीँ खाराखुरुङ गरेको अवस्था सुनिन्छ, बुझिन्छ, मिडियातिर खुब आउँछ। त्यो चाहिँ मैले भन्छु नेताहरूलाई खबरदार, जनताको भावना र कार्यकर्ताको भावना अनुसार चल्न नेता सक्नुहुन्न भने नेताले राजीनामा गरेर घरमा सुते हुन्छ, कार्यकर्ता र जनता त्यो मात्रै पक्षमा छैन। त्यसो भएको हुनाले हाम्रा ठुला नेताहरूले कार्यकर्ता र जनताको आवाजलाई मुखरित गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सदाको निम्ति 50 वर्षसम्म अब सरकार चलाउनको निम्ति र 50 वर्षमा नेपाली जनताको आवश्यकताको सम्पूर्ण कुराहरू पुरा गराउँदै समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पुरा गर्न हाम्रो नेताहरू लाग्नुहुनेछ भन्ने मैले अनुरोध गर्छु। यो पाटोलाई यही छोड्छु। अलिकति अब विकासको कुरा मैले गरिदिनै पर्छ। धेरै कुरा त अध्यक्षज्यूले गरिसक्नु भएको छ। जो मापे दुधकोशी गाउँपालिकाको तपाईँहरूको हाम्रो अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, उहाँले धेरै कुरा गर्नुभएको छ। तर मैले छोटो रूपमा भन्नुपर्दाखेरि हामी दुईटा कुरा गरेरै छाड्छौँ। शिक्षा आफै भइरहेको अवस्था छ, कृषिको आफै उन्नति भइरहेको अवस्था छ, स्वास्थ्यमा हुने कुरो गरेर गर्ने कुरो भएर गइरहेको अवस्था छ। मैले भन्नुपर्ने कुरा चाहिँ सोलुखुम्बु जिल्लालाई दुईटा कुराले परिपूर्ण बनाउने। पहिलो कुरो सडकले पुर्याउने। सडक कसरी पुर्याउने भन्दा पूर्व पश्चिम उत्तर दक्षिण, त्यसमा पनि म आफू क्षेत्र अथवा सोलुखुम्बु 1 र 2 मा दुईटा गाउँपालिका सदरमुकामसँग जोडिँदैन, त्यसलाई यो वर्ष जोड्ने प्रयत्न हाम्रो जारी छ। यो वर्ष नसकेर खुम्बु नसक्न सकिन्छ खुम्बु पासाङमा अर्को साल हामी सक्छौँ भन्ने पूर्ण रूपमा हामी लागेका छौँ। त्यसो भएको हुनाले यो उत्तर पूर्व भनेको महाकुलुङ, पश्चिम भनेको लिखुपुगे, अनि उत्तर भनेको खुम्बु पासाङ, दक्षिण भनेको नेचासल्ला, यो बाटो चाहिँ पूर्ण रूपमा ब्ल्याक टप या कालो पत्रे गरेर यो 3 वर्षभित्र पुरा गर्ने लक्ष्यमा हामी हिँडेका छौँ। त्यसमा तपाईँहरूको साथ रहनुपर्छ। त्यो अन्तर्गत अहिले सल्लेरीको 0 पोइन्टबाट सिलगढी डाँडा हुँदै खुम्बु जाने सडकको निम्ति कम्तीमा 5 करोड विनियोजन गरिएको छ। त्यो सँगसँगै गाउँपालिकाले आफ्नो पैसा लगाएको छ। खुम्बु मितेरी खुम्बु मापे खुम्बु मितेरी पुलको शिलान्यास गरिएको छ। त्यसलाई पछि असारभित्रमा सम्पन्न गराइसक्नेछ। लक्ष्य चैतमा भए पनि त्यो असारभित्रमा सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसले विकासको हकमा त्यो सडकको हकमा त्यसरी पूर्व र पश्चिम उत्तर र दक्षिणलाई जोडेर त्यति गर्न सक्यो भने पनि मलाई लाग्छ जनताले असाध्यै सुविधा पाउनेछ। वडा वडामा जाने बाटोलाई त्यसपछि स्तरीय उन्नति गरेर लैजानु नै हाम्रो पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। दोस्रो, हामीसँग करिब 25,000 घरधुरी छ सोलुखुम्बु जिल्लामा। 25,000 घरधुरीलाई हामीले उज्यालो नराखिकन हाम्रो बिजुली पठाउनुहुन्न भन्ने लागेको छ। किनभने अहिले तपाईँहरू सबैले कुलमानजी असाध्यै हिरो भन्नुभएको छ नि, हिरो कुलमान हुनु हुँदैन, मेरो आफ्नो बुझाइ हिरो सरकार हुनुपर्छ। कुलमानजीले भन्दामा त्यो कार्यक्रम हुन्छ भन्ने होइन, सरकारको मन्त्री अथवा सरकारले भन्दा त्यो कार्यक्रम हुन्छ भन्नुपर्छ। तर यहाँ कुलमानजीलाई हिरो बनाइएको छ, म कुलमानजीलाई हिरो भन्दिनँ। अहिले नेकपाको सरकार छ, नेकपाको तत्कालीन ऊर्जा मन्त्री सायद जनार्दन कर्ण नै हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। उहाँकै निर्देशनमा कुलमानजीले जति गर्नु भएको छ भनेपछि मात्रै के भयो भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता मन्त्री हुँदा चाहिँ त्यो हुँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। त्यस कारणले कुलमानजीले जे गर्नुभएको छ देशकै निम्ति गर्नुभएको छ, कुलमानजीले जे गर्दै हुनुहुन्छ जनताकै निम्ति गर्दै हुनुहुन्छ, अनि कुलमानजीले कहाँबाट गर्दै हुनुहुन्छ भन्दाखेरि सरकारको निर्देशनमा गर्दै हुनुहुन्छ। त्यसैले सोलुखुम्बु जिल्लामा पनि असाध्यै हाइड्रो पावरहरू निर्माण भएको अवस्था छ। सोलुखुम्बुमा निर्माण भएका उत्पादित बिजुलीहरू सोलुको जनताको घर अँध्यारो बनाएर पत्ताले डाँडा काट्न दिनुहुन्न भन्ने मेरो मान्यता हो। हामी त्यो कुरोमा अडिग छौँ, त्यो कुरोमा हाम्रो जिल्लाका नेताहरू अडिग छन्। अस्ति पनि रङ्गुवामा एउटा कार्यक्रममा आयोजना भयो, मैले यही कुरा राखेँ कि सोलुको जनताको घर अँध्यारो बनाएर सोलुको बिजुली जानुहुन्न। किन जानुहुन्न भन्दाखेरि तराईमा 1 करोड बजेट विनियोजन हुन्छ, अनि हाम्रो हिमालमा अनि हाम्रो पहाडमा पनि 1-1 करोड विनियोजन हुन्छ। सोलुखुम्बुको खुम्बुमा एक बोरा सिमेन्टको दाम 8,500 पर्छ, अनि तल 850मा पाइन्छ। अनि 1-1 करोड प्रत्येक जिल्लालाई बजेट विनियोजन हुँदाखेरि समानुपातिक विकासको अवधारणा लागू भयो त भएन। त्यस कारणले कम्तीमा मोरङ जिल्लालाई 1 करोड विनियोजन गरिन्छ, सोलुखुम्बु जस्तो हिमाली जिल्लाहरू र पहाडी जिल्लाहरूमा त्यही अन्तर्गत रेसियोमा जानुभयो 6 करोड अनि 10 करोड। हामी हिमाली जिल्ला सोलुखुम्बुलाई 10 करोड दियौँ भने चाहिँ त्यो बराबर हुन सक्छ भन्ने खातिर मैले त्यो उदाहरण दिँदै अब बिजुली पनि हाम्रो पहाडमा बन्छ, बिजुली पहाडबाट उत्पादन हुन्छ। पहाडी जनता हिमाली जनतालाई बिजुली चाहिँ सस्तो रूपमा दिनुपर्छ। जसरी सिमेन्ट तराईमा 800मा पाउँछ, सोलुखुम्बु बिजुली उत्पादन भएपछि सोलुमा कमसेकम 2 रुपियाँ युनिट बाल्न पाउनु पऱ्यो नि पहाडको जनताले। त्यो सरकार गर्न तयार छ छैन भन्दा सरकार तयार हुनुपर्छ। मैले ऊर्जा मन्त्रीज्यू वर्षमान कर्णलाई मैले त्यो अनुरोध गरेको छु, हामीले भनेका छौँ। त्यसो भएको हुनाले पहाडको र हिमालको र पहाडको जनता अथवा हिमाल र पहाडबाट उत्पादित चिजहरू त्यहाँको जनताले उपयोग नगरिकन तराईमा पुर्याइनुहुन्न। त्यसरी लगाइएन भने तराईबाट हामीलाई केही हुन दिनेवाला छैन। त्यस अर्थमा मैले फेरि पनि तपाईँलाई त्यो अन्तर्गत हामी सबै हाम्रो उत्पादित बिजुलीहरू हाम्रो जिल्लाको जनताको घर अँध्यारो बनाएर जान नदिने कुरोमा हामी प्रतिबद्ध छौँ। अर्को हाम्रो मान्य हेमकुमार राईजीले पनि भन्नुभएको छ त्यो बेलामा हाम्रो विद्युत चाहिँ हाम्रो जिल्लाहरूमा बन्ने, तर हामीलाई क्षतिपूर्तिहरू चाहिँ कम दिने, त्यस कारणले हाम्रो जिल्ला विद्युत प्रभावित क्षेत्रको रूपमा पनि घोषणा गर्नुपर्छ भनेर उहाँले पनि कुरा उठाउनु भएको छ। त्यस कारणले हाम्रो करिब करिब एक स्वरका साथ त्यसरी लाग्यो भने बिजुली त्यो अनुसारले हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो जिल्लाको जनताको मुहारमा उज्यालो, घरमा उज्यालो, अनि त्यसरी तराई र पहाडमा हुने अन्तरमा अलिकति फरक होला र पहाडबाट जाने बसाइसराईको अवस्था चाहिँ अलिकति घट्दै जाला भन्ने मलाई लाग्छ। त्यो अर्थमा मैले अब तपाईँहरूलाई विकास निर्माणका सवालमा अन्य त सामान्य योजनाहरू आएको छ होइन, त्यो मैले सबै व्याख्या गर्ने किनकि समय पनि छैन। त्यस कारणले मभन्दा प्रवक्ता पछिल्ला वक्ताहरू असाध्यै दिग्गज हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। अब त्यसो भएको हुनाले मैले अन्तिममा हाम्रो पार्टीको भविष्य के त अब हाम्रो पार्टीको भविष्य नेताहरूको लडाइँले, जुङ्गाको लडाइँले पार्टी समाप्त हुनुहुन्न। पार्टीको भविष्य यहाँ अड्केको छ। जब जुङ्गाको भार नेताले लाउनु सक्नुहुन्न अथवा लाउन खोज्नुहुन्न, त्यो पार्टीको भविष्य छ। नत्र भने विपक्षीले भने जस्तै अहिले सभामुखको एउटा निर्णय गर्न हाम्रो पार्टी सकेको छैन भन्छ। त्यसकारण यो जुङ्गाको लडाइँलाई समाप्त गरेर हिजो र आजको नभएर अब नेकपा अथवा नेपाल कम्युनिस्ट नेकपाको एक मनाको सरकार, एक मतका साथ केन्द्रीय कमिटी, एक मतका साथ सचिवालय, एक मतका साथ स्थायी कमिटी अनि पोलिट ब्युरो चल्ने गरी निर्णय होस्। हामी कार्यकर्ता त्यो चाहन्छौँ, हामी जिल्लाका जनताहरू त्यो चाहन्छौँ। अबको 50 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई हाई हाई गराउन सोलुका जनताहरू तम तयार छन्, सोलुको कार्यकर्ताहरू तम तयार छन्, देशैको कार्यकर्ता र देशैको जनताहरू तम तयार भएको यो अवस्थामा नेताहरूले जुङ्गाको अथवा जुङ्गाको भागको लडाइँले हाम्रो त्यो अवस्थालाई बन्देज गर्ने अथवा अन्त्य गर्ने कोसिस नगरोस्, यही आग्रह र अनुरोध गर्दै मलाई आमन्त्रण गरिदिनु भयो, यो कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभयो, आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। अनि यसरी सुनिदिने जुन धैर्यता तपाईँले राखिदिनु भयो, सम्पूर्ण उपस्थित कमरेडलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।